नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
र म शालिक सुवेदी। समाचार सुरु गरौं प्रमुख खबरबाट। प्रधानमन्त्रीले आगामी 26 गते संसदमा विश्वासको मत लिनुहुने, विश्वासको मत लिने विषयलाई कार्यसूचीमा राख्न संसदका महासचिवलाई प्रधानमन्त्रीको पत्र। तत्काल सरकारमा जाने कुनै तयारी नभएको नेकपा एकीकृत समाजवादीद्वारा स्पष्ट। चुनावी समीक्षा गरेको जसपा बैठक पनि सरकारमा जाने विषयमा अनिर्णित। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्बन्धमा निर्वाचन आयोगका पदाधिकारीद्वारा प्रधानमन्त्री दाहालसँग परामर्श, प्रधानमन्त्रीद्वारा विभिन्न मन्त्रालयका सचिवहरूसँग छलफल। सातै प्रदेशको पहिलो बैठक सम्पन्न, 15 दिनभित्र सभामुख उपसभामुख चयन गर्ने तयारी, बागमती प्रदेशले मिति तोक्यो। अस्ट्रेलियाको ब्रिस्बेन नजिकैको आकाशमा दुईवटा हेलिकप्टर एक आपसमा ठोक्किँदा 4 जनाको मृत्यु, 3 जनाको अवस्था गम्भीर। र विभागीय टोली आर्मीलाई पराजित गर्दै सङ्कटा आहार आरा गोल्ड कप फुटबलको सेमी फाइनलमा अन्तिम क्वार्टर फाइनल खेलमा भोलि मनाङ र भुटान भुटनिज युथ क्लब भिड्दै। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी 26 गते संसदबाट विश्वासको मत लिनुहुने भएको छ। संघीय संसदका महासचिवलाई प्रधानमन्त्री प्रचण्डले आज पठाउनु भएको पत्रमा पुस 26 गतेको प्रतिनिधि सभाको कार्यसूचीमा विश्वासको मत लिने विषयलाई कार्यसूचीमा राख्न आग्रह गर्नुभएको छ। संविधानको धारा 76 को उपधारा 2 बमोजिम नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने प्रावधान छ। पुस 10 गते नियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र केही स्वतन्त्र सांसदले समर्थन गरेका थिए। वर्तमान गठबन्धन सरकारले संसदबाट विश्वासको मत लिएपछि मात्र मन्त्री परिषदको विस्तार गर्ने बताइएको छ। नेकपा एकीकृत समाजवादीले तत्काल सरकारमा जाने कुनै तयारी नभएको बताएको छ। आजबाट काठमाडौँमा सुरु भएको दलको पोलिट ब्युरो बैठकले सरकारमा सहभागी हुने कुनै औपचारिक प्रस्ताव नआएको र सरकारमा जाने कुनै तयारी नरहेको बताएको हो। पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले बैठकमा सरकारलाई हेर्ने दृष्टिकोणका विषयमा छलफल भएको बताउनुभयो। सरकारमा सहभागी हुनका लागि कतैबाट पनि औपचारिक प्रस्ताव नआएको अवस्थामा सरकारमा सहभागीको प्रश्न नै नउठ्ने बैठकपछि उहाँले बताउनुभयो।
गठबन्धनमा हामी सँगै बस्यौं। कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुभएको छ। जुन जुन बाटोबाट हुनुभएको भए पनि उहाँ प्रधानमन्त्री हुनुभयो। व्यक्तिगत रूपमा उहाँप्रति हाम्रो सद्भाव पनि छ, तर राजनीति भनेको व्यक्तिगत सद्भावले मात्रै काम गर्ने कुरा होइन। पार्टीको नीतिगत प्रश्नहरूमा प्रष्टता नभइकन व्यक्तिगत कुराको अर्थ रहँदैन। हो, त्यो नीतिगत प्रष्टता प्राप्त गर्नको निम्ति हामीले पोलिट ब्युरोको बैठक बसाएका हौं।
बैठकमा समसामयिक राजनीति, नयाँ सरकार, संगठन निर्माणबारे 20 जना सदस्यहरूले आफ्नो धारणा राखेको र मंगलबार पनि बैठक बस्ने प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो। बैठकको सुरुमै पार्टी अध्यक्ष माधव कुमार नेपालले देशको हितलाई केन्द्रबिन्दुमा राखेर अघि बढ्न चाहेको बताउनुभयो। एकीकृत समाजवादीले गत मंगिरमा भएको चुनावमा प्रतिनिधि सभातर्फ 10 सिट जिते पनि राष्ट्रिय दल भने बन्न सकेको छैन।
यसैबीच जनता समाजवादी पार्टी नेपालको आज बसेको राजनैतिक समितिको बैठकमा समसामयिक राजनैतिक परिस्थिति र निर्वाचनमा पार्टीलाई प्राप्त परिणामका सम्बन्धमा समीक्षा भएको छ। पार्टी कार्यालय ललितपुरको भोलढोकमा आज बसेको बैठकमा पार्टीका संघीय परिषद अध्यक्ष अशोक राईले समसामयिक राजनैतिक अवस्थाका बारेमा र पार्टी केन्द्रीय अध्यक्षले निर्वाचनको समीक्षाका सम्बन्धमा प्रतिवेदन पेश गर्नुभएको थियो। उहाँहरूले प्रस्तुत गरेको प्रतिवेदनमाथि 18 जना सदस्यले धारणा राख्नुभयो। सरकारमा जाने विषयमा धारणा बनाउन र पठाउने मन्त्रीहरूको नाम सिफारिस गर्ने राजनैतिक समितिको बैठकबाट टुङ्गो लगाउने भनिए पनि आजको बैठकमा सो विषय प्रवेश नभएको र भोलि 11 बजे पुनः बैठक बस्ने गरी आजको बैठक सकिएको पार्टी प्रवक्ता मनिष सुमनले जानकारी दिनुभएको छ।
केन्द्रमा जुन सहभागिता हुने कुरा छ, अब त्यो आज एजेन्डा नभएकोले पनि मेरो मुख्य रूपले के छ भने अब सरकारलाई हामी सहमतिमा गएछौँ भने मुख्य जुन हाम्रो उद्देश्यलाई पूरा गर्नको लागि सरकारमा जानु आवश्यक छ भने जाउँ, नभए यो पाएको उपलब्धिलाई हामीले संरक्षण गर्नको लागि हामी प्रतिपक्षमा पनि बसेर काम गर्न सक्छौँ।
जसपाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरे पनि सरकारमा जाने वा नजाने विषयमा कुनै निर्णय गरिसकेको छैन। संघीय निर्वाचनपछि यही पुस 25 गते संसदको पहिलो बैठक बस्दैछ। पहिलो बैठकको लागि प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले बैठकको एजेन्डा तय गर्न सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। सर्वदलीय र संसदको पहिलो बैठकको एजेन्डा के हुन्छ त, हेरौं यो रिपोर्ट।
यही पुस 25 गतेका लागि आह्वान भएको संसद बैठकको एजेन्डा तय गर्न प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले यही 22 गतेका लागि सर्वदलीय बैठक बोलाउनु भएको छ। सर्वदलीय बैठकमा पार्टीका सचेतक र संसदीय दलका प्रतिनिधिलाई बोलाइएको छ। त्यसका साथै बैठकमा स्वतन्त्र सांसदहरूलाई पनि सहभागी गराइने भएको छ। बैठकले सभामुख चयन, सरकारले विश्वासको मत लिने तयारी, राष्ट्रपतिको सम्बोधन लगायतका विषयमा छलफल गर्ने बताइएको छ।
सबै दलहरूले आफ्नो आफ्नो तर्फबाट संसदमा कसरी प्रस्तुत हुने, के के कार्यक्रम लाने भन्ने सन्दर्भमा उहाँहरूको आफ्नो रायहरू बुझ्न लिन र एजेन्डा तय गर्ने सन्दर्भमा नै त्यो बैठक आयोजना हुने हो। नियमावलीमा कसरी अगाडि बढ्ने, पुरानै नियमावलीलाई एडप्ट गरेर जाने कि अन्तरिम त्यो कार्यविधि त्यस्तो बनाएर अगाडि जाने कि हो, यी कुराहरूको बारेमा चाहिँ त्यो सर्वदलीय बैठकमा पनि छलफल हुन सक्छन्। त्यसै गरी सरकारले अब आगामी दिनमा चाहिँ ल्याउने बिजनेसहरूको सन्दर्भमा चाहिँ सङ्घीय मामला तथा यो कानुन न्याय मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो प्रस्तावहरू त्यहाँ ल्याउने, सरकारतर्फबाट आउने प्रतिनिधित्व गर्ने गर्नुहुन्छ, उहाँहरूले त्यो कुराहरू ल्याउन सक्नुहुन्छ। हो, यिनै विषयहरूको पेरिफेरीमा बसेर छलफलहरू अगाडि बढ्छन्।
सर्वदलीय बैठकले एजेन्डा तय गरेपछि संसदको पहिलो बैठक बस्नेछ। सामान्यतया संसदको पहिलो बैठकमा प्राय शहीदहरूको सम्झनामा मौन धारण गर्ने चलन छ। पहिलो बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त संसद अधिवेशन आह्वान गरेको पत्र पढेर सुनाइन्छ भने त्यसका साथै मन्त्री परिषद गठन र मन्त्रीहरूले पाएको जिम्मेवारीको विषयमा सदनलाई जानकारी गराइनेछ। त्यस दिन सबै दलका नेताहरूले सदनमा सम्बोधन गर्ने अभ्यास छ भने अन्तरिम नियमावली सदनमा अगाडि बढाउन प्रस्ताव गरिन्छ र त्यसलाई पारित गर्ने काम हुनेछ।
सबभन्दा पहिलो दिनको बैठकमा त अब फर्मल एजेन्डाहरू नै रहने भए। राष्ट्रपतिज्यूको चाहिँ जुन आह्वानको पत्र पढेर सुनाउने, मन्त्री परिषदमा भएका हेरफेरहरू चाहिँ बारेमा जानकारी गराउने, त्यसपछि यो सभामुखको अनुपस्थितिमा सभा सञ्चालन गर्नलाई चाहिँ जुन अध्यक्ष मण्डलको चयन गर्ने, यी कुराहरू चाहिँ पहिलो बैठकका आधारभूत कुराहरू पर्छन्।
हालै सम्पन्न निर्वाचनमा प्रतिनिधि सभामा 12वटा दलको प्रतिनिधित्व भएको छ। यस्तै 5 जना स्वतन्त्र सांसद निर्वाचित भएका छन्। 7वटा दलले मात्र राष्ट्रिय दलको मान्यता प्राप्त गरेका छन्।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
बाँकी खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति, उपराष्ट्रपति र रिक्त रहेको राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगका पदाधिकारीसँग परामर्श गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज भएको छलफलमा निर्वाचनका लागि आवश्यक प्रक्रिया थाल्न आयोगका पदाधिकारीलाई प्रधानमन्त्रीले आग्रह गर्नुभयो। त्यसबखत आयोगले सरकारले तोकेको मितिमा राष्ट्रिय सभाको उपनिर्वाचन गराउनुपर्ने व्यवस्था अनुसार मिति तोक्न सरकारलाई लिखित परामर्श दिएको छ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने र सरकारका मुख्य सचिव शंकरदास बैरागीको उपस्थितिमा सो छलफल भएको हो। भेटघाटमा राष्ट्रिय सभाको रिक्त सदस्यको निर्वाचन, राष्ट्रपति तथा उपराष्ट्रपति पदको निर्वाचन र एकीकृत निर्वाचन कानूनका विषय लगायत समसामयिक विषयमा छलफल तथा परामर्श भएको उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले जानकारी दिनुभयो।
लागि निर्वाचन गर्नुपर्ने जिम्मेवारी अब यो गृह मन्त्रालय अन्तर्गतको जिम्मेवारी पनि छ। त्यसले गर्दा त्यस विषयमा छलफल भयो र राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव पनि आउँदैछ, गर्नुपर्ने एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारीका लागि के गर्ने कसो गर्ने भन्ने विषयमा र अन्य समसामयिक विषयमा छलफल भयो।
बैठकमा आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहित आयोगका आयुक्तहरूले निर्वाचन आयोगको काम कारबाही र निर्वाचन प्रक्रियाबारे प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। सरकारका कामलाई प्रभावकारी बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सरकारका सचिवहरूलाई निर्देशनात्मक सम्बोधन गर्नुहुने भएको छ। सबै मन्त्रालयका सचिव र विभागका प्रमुखहरूसँगको छलफलपछि निर्देशनात्मक सम्बोधन गर्ने तय भएको हो।
सरकारका कामलाई प्रभावकारी बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सरकारका सचिवहरूलाई निर्देशनात्मक सम्बोधन गर्नुहुने भएको छ। प्रधानमन्त्री नियुक्त भएपछि पहिलो पटक उहाँले नीतिगत सम्बोधन गर्न लाग्नु भएको हो। प्रधानमन्त्रीले सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन आज सरकारका सचिवहरूसँग छलफल गर्नुभयो। छलफलमा गृह, अर्थ, शिक्षा, परराष्ट्र, भौतिक पूर्वाधार, संस्कृति तथा पर्यटन लगायतका मन्त्रालयका सचिवहरूले प्रतिवेदन सहित मन्त्रालयले गरिरहेका कामको विवरण प्रस्तुत गर्नुभयो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा सचिवहरूले आफ्नो मन्त्रालयको वस्तुस्थितिबारे प्रधानमन्त्रीलाई रिपोर्टिङ गर्नुभएको हो। त्यस क्रममा मन्त्रालयको नीति तथा कार्यक्रम, वार्षिक बजेट र कार्य सम्पादनमा भएका कमी तथा कमजोरीबारे पनि सचिवहरूले प्रधानमन्त्रीलाई जानकारी गराउनुभयो। तर केही मन्त्रालयका सचिव र विभागको ब्रिफिङ मंगलबार प्रस्तुत भएपछि मात्रै निर्देशनात्मक सम्बोधन गर्ने कार्यसूची तय भएको छ।
अहिले के भइरहेछ, अब सरकार प्रमुखको रूपमा विभिन्न मन्त्रालय निकायहरूले कसरी काम गरिरहेछन्, के भइरहेछ, हाम्रो विकासको गति कहाँ छ, यी सबै कुराहरू अब राष्ट्र सरकार प्रमुखले जान्ने त्यो स्वाभाविक प्रक्रिया हो नि त। त्यही सन्दर्भमा भएको छ। आफ्नो आफ्नो मन्त्रालयका इस्युहरू र आफ्ना आफूले भोग्नु परेका समस्याहरूबारे सचिवहरूले राख्नु भएको छ। त्यसको अब समग्रतामा सम्माननीय प्रधानमन्त्रीबाट सम्बोधन भइरहेछ।
पुस 11 गते प्रधानमन्त्री पदको शपथपछि पदभार ग्रहणसँगै प्रधानमन्त्रीले सुशासन कायम गर्ने, नागरिकलाई सरल र सहज रूपमा सेवा प्रदान गर्ने तथा नागरिकका सेवा प्रदायक निकायमा रहेका व्यथिति अन्त्य गर्ने घोषणा गर्नुभएको थियो। खास गरी सुशासन र सेवा प्रवाहलाई पहिलो प्राथमिकता दिएको नयाँ सरकारले विशेष गरी राहदानी वितरण, सवारी चालक अनुमति पत्र लगायत सेवाग्राहीको बढी भिड हुने कार्यालयको कामलाई सहज र सरल बनाउने भएको छ। प्रधानमन्त्रीको योजना अनुसार आज विभिन्न मन्त्रालयका सचिवहरूसँग पहिलो चरणमा प्रधानमन्त्रीले छलफल गर्नुभएको हो। नवगठित 8 सदस्यीय मन्त्री परिषदमा अर्थ, भौतिक योजना तथा पूर्वाधार र गृह बाहेक हालका लागि सबै मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री स्वयंले सम्हाल्नु भएको छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सुशासन प्रत्याभूति हुने गरी काम गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। राजनैतिक पहुँच र प्रभावका आधारमा काम नगरी आवाजविहीनहरूको आवाज सुन्न निर्देशन दिनुभएको हो। जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू समेत सहभागी भएको भर्चुअल बैठकमा गृहमन्त्री लामिछानेले शीतलहर, जाडो जस्ता प्राकृतिक प्रकोपबाट जनतालाई जोगाउने योजना बनाएर काम गर्न पनि निर्देशन दिनुभयो। गृहमन्त्री लामिछानेले तराईका जिल्लामा मिटर ब्याजीलाई कानूनी दायरामा ल्याउन पनि निर्देशन दिनुभएको छ। भर्चुअल बैठकमा 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखहरूको सहभागिता रहेको थियो। 7 मध्ये 6वटा प्रदेशको प्रदेशसभा अधिवेशन आजबाट शुरू भएको छ। अधिवेशन शुरू भएसँगै प्रदेश सभाहरूले 15 दिनभित्र सभामुख र उपसभामुख चयन गर्ने तयारी पनि गरेका छन्। बागमती प्रदेश सभा बैठकले यही पुस 28 र 29 गते सभामुख र उपसभामुख चयन गर्न निर्वाचन गर्ने निर्णय नै गरेको छ। पहिलो बैठकमा प्रदेशसभा सदस्यहरूले आफ्नो प्रदेशलाई समृद्ध प्रदेश बनाउने प्रतिबद्धता जनाउनु भएको छ।
मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रदेश अधिवेशन सोमबारबाट सुरु भएको हो। प्रदेश 1 मा हिजोदेखि नै प्रदेश अधिवेशन सुरु भइसकेको छ। प्रदेश सभाको अधिवेशन सुरु भएका प्रदेश सभाको पहिलो बैठकमा सांसदहरूले आफ्नो प्रदेशलाई समृद्ध प्रदेश बनाउने प्रतिबद्धता जनाउनु भएको छ। मध्य प्रदेशको नवनिर्वाचित प्रदेश सभाको पहिलो बैठकमा सभा अध्यक्ष गोविन्द बहादुर नेउपानेले आगामी माघ 2 गते सभामुखका लागि निर्वाचन तय गरिएको जानकारी गराउनुभयो। बैठकले प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 अनुमोदन गरेको छ। यता बागमती प्रदेशको पहिलो बैठकमा 5वटा अध्यादेश टेबल भएका छन्। बैठकले प्रदेश सभा सभामुख र उपसभामुख चयन गर्न पुस 28 र 29 गते निर्वाचन गर्ने निर्णय गरेको छ। त्यस्तै गण्डकी प्रदेशको पहिलो बैठकमा पनि यसअघि प्रदेश सरकारले ल्याएका दुईवटा अध्यादेशहरू टेबल भएका छन्। प्रदेश निजामती सेवाको गठन, सेवा शर्त र स्थानीय सेवाको गठन र सञ्चालन सम्बन्धी अध्यादेश टेबल गरिएको हो। यस्तै लुम्बिनी प्रदेशमा दोस्रो कार्यकालको पहिलो बैठक प्रदेश राजधानी दाङमा बस्यो। बैठकले लुम्बिनी प्रदेश सभा नियमावली 2079 पारित गरेको छ। त्यस्तै यता कर्णाली प्रदेश सभाको पहिलो बैठक सम्पन्न भएको छ।
पहिलो बैठकको अध्यक्षता गर्नुभएका ज्येष्ठ सदस्य विनोद कुमार शाहले बैठक प्रारम्भ गर्दै प्रदेश प्रमुख तिलक परियारद्वारा पहिलो अधिवेशन आह्वान सम्बन्धीको पत्र पढेर सुनाउनु भएको थियो। त्यस लगत्तै प्रदेशसभा बैठकमा सहभागी सदस्यहरूले दलीय प्रतिनिधित्व गर्दै स्थायित्व र सुशासनका लागि एकजुट हुनुपर्ने धारणा राख्नु भएको थियो। यता सुदूरपश्चिम प्रदेशको पहिलो सभा बैठकमा भाग लिँदै नवनिर्वाचित सदस्यहरूले सुदूरपश्चिम प्रदेशलाई सुन्दर र सम्पन्न बनाउन समृद्ध सुदूरपश्चिम बनाउने संकल्प लिनुपर्नेमा जोड दिनुभएको छ।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
बाँकी खबरहरू। खुला मञ्चमा भूमिगत पार्किङ बनाउने योजनाको विरोध गर्दै आएका अभियन्ताहरू टुँडिखेललाई पुरानै अवस्थामा फर्काउन माग गर्दै काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डंगोललाई ज्ञापन पत्र बुझाएका छन्। खुला मञ्चमा भूमिगत पार्किङ नबनाउन र त्यसलाई खुल्ला पहुँचमा राख्न माग गर्दै स्थानीयहरू उपमेयर डंगोललाई ज्ञापन पत्र बुझाएका हुन्। अकुपाई टुँडिखेल अभियान चलाउँदै आएका अभियन्ताहरूले सार्वजनिक स्थललाई स्थानीय तहले संरक्षण मात्र गर्न सक्ने भन्दै त्यसको स्वरूप नै मासेर दुरुपयोग गर्न नपाउने बताए।
खुला मञ्च त्यतिखेर बस पार्क भइसक्दाखेरि हामीले एउटा सङ्घर्ष गरेर त्यसलाई हटाउन सफल भएको थियौँ। सो त्यो हटाइसकेपछि अब अहिले सरसफाइ भइराख्दाखेरि हामीले चाहिँ के खुसी भइरहेको थियौँ, अब चाहिँ त्यहाँनिर फेरि पुरानो घाँसे मैदान जस्तै भएर त्यहाँनिर फेरि जसरी पहिला मान्छेहरूले आफ्नो वाक स्वतन्त्रताको प्रयोग गर्ने खालको एउटा ठाउँको रूपमा रहेको थियो त्यसरी नै रहन्छ भन्दा भन्दै काठमाडौँ महानगरपालिकाले डिपिआर गरेर यो चाहिँ अब 3 तहको बेसमेन्ट पार्किङ बनाउने भनिसकेपछि चाहिँ हामी, किनभने यो देशको जनता र सार्वभौमसत्ता नेपाली जनता पनि भएको हिसाबले गर्दा र यो नगरपालिकाको नागरिकहरू भएको हिसाबले आउने पुस्ताको लागि चाहिँ खुला क्षेत्रहरू संरक्षण गर्नुपर्छ र खुला क्षेत्र मास्नलाई चाहिँ काठमाडौँ महानगरपालिकाले पाउँदैन, किनकि यो आफैमा तपाईँले मालपोतमा गएर हेर्नु भने सार्वजनिक जग्गा हो।
बागमती विष्णुको नदी किनारमा जुन इन्क्रोचमेन्ट भएछ जग्गा जमिनहरू हैन, नक्सा पास बिनाको घर बनेको छ, त्यो सबै तथ्याङ्क लिएर ती एरियामा पनि पार्किङ व्यवस्था गर्न सकिन्छ। सबै सेन्ट्रलाइज गर्यो भने यो गाडी यहाँ मुभमेन्टै हुँदैन। बाटो यही हो हैन, टुँडिखेललाई फेरि सानो पार्न पाइँदैन, फेरि बाटो सानो टुँडिखेल मिच्दै जाने, अनि महाभोकमा हामी कहाँ बस्ने?
उपमेयर डंगोलले खुला मञ्चमा भूमिगत पार्किङका लागि सम्भाव्यता अध्ययन मात्र गरेको बताउनुभयो। उहाँले स्थानीय बासिन्दाको सहमति तथा प्राकृतिक अध्ययन बिना कुनै पनि काम अघि नबढ्ने बताउनुभयो।
कुरा गरिरहँदाखेरि हामी सबैजनाले सार्वजनिक जग्गा, सार्वजनिक स्पेसलाई चाहिँ हामीले सबैले संरक्षण गर्नुपर्छ भन्नेमा द्विमती छँदै छैन। र त्यसै गरी पार्किङको कुराहरू आइरहँदाखेरि नीतिगत रूपमा जसरी अघि बढिएको थियो र त्यो सँगै अहिलेको तपाईँहरूले जानकारी यहाँलाई दिन चाहन्छु, हामीले फिजिबिलिटी स्टडी त्यो पनि टिडिएफ मार्फत गराउने प्रयास गरेका हौँ।
अकुपाई टुँडिखेल अभियान नै चलाएर टुँडिखेललाई पूर्ववत अवस्थामा फर्काउन माग गर्दै अभियन्ताहरू 3 महिनादेखि आन्दोलित छन्। उनीहरूले पार्किङलाई विकेन्द्रीकरण गर्नुपर्ने, आकाशीय पानीलाई भूमिगत रूपमा रिचार्ज गर्न सक्ने व्यवस्था गर्नुपर्ने तथा खुल्ला टुँडिखेललाई खुल्ला राख्नुपर्ने माग गर्दै आएका छन्। लुम्बिनी प्रदेशका तराईका जिल्लामा केही दिन यतादेखि अत्यधिक चिसो बढेको छ। बिहान बाक्लो हुस्सु र अत्यधिक जाडोका कारण जनजीवन प्रभावित भएको छ।
लुम्बिनी प्रदेशका रूपन्देही, कपिलवस्तु, नवलपरासी लगायतका जिल्लामा अत्याधिक रूपमा चिसो बढेको छ। बिहानैदेखि हुस्सु र शीतलहर चल्न थालेपछि चिसो बढेको हो। चिसो बढेपछि तराईका जिल्लाको जनजीवन निकै प्रभावित बनेको छ। यस वर्ष पुसको मध्यबाट चिसो बढेको हो। प्रदेशका पहाडी क्षेत्रमा कुहिरो र तराईका जिल्लामा हुस्सु लाग्न थालेको छ। चिसो बढेपछि सर्वसाधारणको दैनिक कामकाज समेत प्रभावित हुन थालेका छन्। चिसो बढेसँगै अस्पतालहरूमा बिरामीको चाप समेत बढेको छ। सोमबारदेखि भैरुवा लगायतका स्थानमा हल्का शीतलहर सुरु भएको छ। हुस्सुका कारण घाम लाग्न नसकेपछि अत्याधिक चिसो बढेको हो। आइतबारसम्म सामान्य घाम लागेको थियो, तर सोमबारदेखि एक्कासी चिसो बढेपछि जनजीवन प्रभावित बनेको छ। अस्पतालहरूमा बिरामीको संख्या बढेपछि चिकित्सकले सावधानी अपनाउन आग्रह गरेका छन्। भीम अस्पताल भैरुवाका बालरोग विशेषज्ञ तथा सूचना अधिकारी डाक्टर आरिफ हुसेनले अस्पतालमा बिरामीको चाप बढेको बताउनुभयो। उहाँले अधिकांशमा श्वास प्रश्वास, रुगाखोकी र बान्ता आउने लगायतका समस्या भएका बिरामी आउने गरेको बताउनुभयो।
अहिले चिसो बढ्दा फेरि रुगाखोकी एकदम व्यापक सुरु भएको छ। त्यसपछि अब कोरोनाको पनि हल्ला भइरहेको हुनाले चाहिँ मान्छे अझै एन्सियस छन् है, अलिकता पनि केही बिरामी पऱ्यो भने तुरन्तै अस्पताल पुगिरहेका छन्। आज भोलि केही दिनदेखि भोमिटिङ, उल्टी हुने र बान्ता हुने र पेट दुख्ने जस्तो बच्चाहरूमा यो पनि धेरै देखिरहेको छ।
जाडोले गर्दा निम्न वर्गका परिवार, बालबालिका, स्कुले विद्यार्थी, ज्येष्ठ नागरिक र मजदुरलाई अत्याधिक समस्या परेको छ। जाडोका कारण मानिसहरू बाहिर निस्किन नसक्दा व्यापार व्यवसायमा समेत गिरावट आएको छ।
चिसोले त अहिले प्राय सबैको जनजीवन नै अस्तव्यस्त छ। यो चिसो मौसमले गर्दा प्राय मान्छेहरू हिँड्न खोजिरहेको छैन। जो अब भित्रै छ भने भित्रै बसिरहेको छ। अब जो प्राय एकदमै जरुरी काम छ भने मात्रै हिँडेछ, नत्र प्राय यो चिसोको मौसमले गर्दा घरभित्र बसेको अवस्था छ अहिले।
भैरहवामा जुत्ता तथा कपडा सिलाउँदै आएका मजदुरले जाडोका कारण आफूहरूलाई निकै समस्या भएको बताएका छन्।
आउन कहाँ आउँछ र जाडोमा? जाडोमा आउँदैन आउँदैन। के गरौँ अब बस्नै पर्यो, बालबच्चा पाल्नै पर्यो।
जाडोमा त्यही म्याउनो कपडा सिलाउन, तातो तौला सिलाउन आउँछ। सबैजनालाई जाडो परेछ।
जाडोका कपडा सिलाउने तथा मर्मत गर्ने आए पनि अन्य भने कोही पनि नआउने गरेको उनीहरूको भनाइ छ। अत्याधिक मात्रामा जाडो बढेपछि रूपन्देहीको रोहिणी गाउँपालिकाले 6 दिन जाडो बिदा समेत दिएको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
सिन्धुपाल्चोकको बलेफी गाउँपालिका स्थित माङखाका 300 भन्दा बढी ज्येष्ठ नागरिकलाई न्यानोका लागि ज्याकेट वितरण गरिएको छ। जाडोबाट ज्येष्ठ नागरिक, बालबालिका र गर्भवती तथा सुत्केरी महिलाहरू बढी प्रभावित हुने भएकाले लक्षित वर्गलाई समाजसेवी भरत पराजुलीले ज्याकेट वितरण गर्नुभएको हो। चिसो बढेसँगै गाउँमै नियमित स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइदिन त्यहाँका ज्येष्ठ नागरिक तथा विभिन्न लक्षित वर्गहरूले माग गरेका छन्। पर्सा जिल्लाको जनकपुर जगन्नाथ पुस गाउँपालिका निवासी एकजना 60 वर्षीय महिलालाई बोक्सीको आरोप लगाउँदै उनकै छिमेकीले कुटपुट गरेका छन्। अहिले पनि बोक्सीको यस्तो समस्या छ। गाउँपालिकाको वडा नम्बर 3 खलोचरी टोल निवासी उनी छिमेकीको कुटाइबाट घाइते भएपछि प्रहरी चौकी पाडेपुरको सहयोगमा हिजो अबेर राति वीरगञ्जको नारायण अस्पतालमा भर्ना गराइएको छ। घरमा कोही पुरुष नभएको मौका छोपी वासुदेव महाराज चमार, सुरेश महाराज चमार, नबी आलम राउत गद्दी र रैफुल राउत गद्दीले कुटपिट गरेको पीडितका छोराले जानकारी दिएका छन्। गत चैत्र महिनामा पनि बोक्सीको आरोप लगाउँदै वासुदेव महाराज चमारले कुटपिट गर्दा पाणेपुर प्रहरी चौकीलाई घटनाबारे जानकारी दिए पनि उक्त घटनालाई प्रहरीले पञ्चायतीबाटै टुङ्ग्याएको उनले बताए। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक दीपक गिरीले पीडित पक्षबाट हालसम्म कुनै जाहेरी नपरेकाले कसैलाई सोधपुछका लागि नबोलाइएको बताउनुभयो।
चितवन राष्ट्रिय निकुञ्जबाट निस्कने जंगली जनावरका कारण नवलपरासी पूर्वका राष्ट्रिय निकुञ्ज आसपासमा बसोबास गर्ने बासिन्दाहरू पीड़ित बनेका छन्। चितवन राष्ट्रिय निकुञ्जबाट निस्कने गैडा, हात्ती, बाघ, बदेल, मृग, हरिण लगायतका जंगली जीवजन्तुले नवलपरासी पूर्वको कावासोती नगरपालिकाको विभिन्न वडाका बासिन्दालाई त्रसित बनाएको छ। आफूहरूले लगाएको अन्नबाली जनावरले खाइदिँदा हैरान भोग्नु परेको कावासोती 15 का स्थानीय छन्नुराम माझीले गुनासो गर्नुभयो। अहिले जाडोको मौसम भएका कारण पनि साँझ 5 बजेदेखि नै गैडा गाउँ पस्ने गरेको र बाली खाने गरेको माझीले बताउनुभयो। गैडा लगायतका जीवजन्तु लखेट्न स्थानीयले मचानहरू बनाए पनि त्यो समेत गैडा हात्तीले भत्काउने गरेको स्थानीयको भनाइ छ। त्यो क्षेत्रमा लगाइएको अन्नबाली कृषकले राम्रोसँग घर भित्र्याउन नपाएको स्थानीयहरू बताउँछन्। चितवन राष्ट्रिय निकुञ्जबाट निस्कने जंगली जीवजन्तुले 4 महिना यता मात्रै नवलपरासी पूर्वमा एक दर्जनभन्दा बढ़ीलाई घाइते बनाएको र एकजनाको ज्यान गएको छ। मल्लो ढोका नामले चिनिने डोटीको सिलगढीमा रहेको राणाकालीन दरबार संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। राणाकालीन गौडा रहेको समयमा लामो समयसम्म बडा हाकिमको निवासको रूपमा प्रयोग भएको भवन संरक्षण अभावमा जीर्ण बन्दै गएको हो। डोटीको दिपाल सिलगढी नगरपालिका वडा नम्बर 6 मा रहेको सो दरबार राणा शासनपछिका धेरै वर्षसम्म जिल्ला पञ्चायत लगायतका विभिन्न सरकारी कार्यालयले प्रयोग गर्दै आएका थिए। बहादुर शमशेर बडा हाकिम रहेको समयमा सिलगढीकै एकजना व्यक्तिलाई दरबार बिक्री गरे पश्चात दरबारको संरक्षणमा सरकारी र व्यक्तिगत कुनै पनि निकायबाट ध्यान जान सकेको छैन। सिलगढीका स्थानीय बासिन्दा सुरत बहादुर आमात्यले सो दरबार खरिद गर्नुभएको थियो। दरबारमा 40वटा कोठाहरू रहेका छन् भने दरबारको वरिपरि सुसारे निवास, मनोरञ्जन घर, पूजा घर, कोतगाड समेत रहेकोमा हाल ती घरहरू भग्नावशेष मात्रै बाँकी छन्। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीले आगामी 26 गते संसदमा विश्वासको मत लिनुहुने, विश्वासको मत लिने विषयलाई कार्यसूचीमा राख्न संसदका महासचिवलाई प्रधानमन्त्रीको पत्र। तत्काल सरकारमा जाने कुनै तयारी नभएको नेकपा एकीकृत समाजवादीद्वारा स्पष्ट चुनावी समीक्षा गरेको जसपा बैठक पनि सरकारमा जाने विषयमा अनिर्णय। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्बन्धमा निर्वाचन आयोगका पदाधिकारीद्वारा प्रधानमन्त्री दाहालसँग परामर्श, प्रधानमन्त्रीद्वारा विभिन्न मन्त्रालयका सचिवहरूसँग पनि छलफल। साथै प्रदेशको पहिलो बैठक सम्पन्न, 15 दिनभित्र सभामुख उपसभामुख चयन गर्ने तयारी, बागमती प्रदेशले मिति तोक्यो। अस्ट्रेलियाको ब्रिस्बेन नजिकैको आकाशमा दुईवटा हेलिकप्टर एक आपसमा ठोक्किँदा 4 जनाको मृत्यु, 3 जनाको अवस्था गम्भीर। र विभागीय टोली आर्मीलाई पराजित गर्दै संकटा आहारा गोल्ड कप फुटबलको सेमिफाइनलमा अन्तिम क्वार्टर फाइनल खेलमा भोलि मनाङ र भुटनिज युथ क्लब भिड्दै।
सरकारले 25औं भूकम्प सुरक्षा दिवस विविध कार्यक्रम गरी मनाउने तयारी थालेको छ। भूकम्प सुरक्षा दिवस कार्यक्रम तय गर्न आज गृह मन्त्रालयमा मूल समारोह समितिको बैठक बस्यो। गृहमन्त्री रवि लामिछानेको अध्यक्षतामा बसेको बैठकले यस वर्षको भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको कार्यक्रम प्रधानमन्त्रीको उपस्थितिमा महानगरपालिकाका नगर प्रमुखले अध्यक्षता गर्ने गरी काठमाडौँ महानगरपालिकामा गर्ने प्रस्ताव पनि बैठकले पारित गरेको छ। त्यस्तै त्यस दिन संघ, प्रदेश, जिल्ला प्रशासन र स्थानीय तहहरूलाई भूकम्प सुरक्षा दिवस मनाउनका लागि निर्देशनात्मक पत्राचार गर्ने निर्णय बैठकले गरेको छ। 1990 साल माघ 2 गते गएको महाभूकम्पको स्मरणमा सरकारले 2055 सालदेखि हरेक वर्ष माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसको रूपमा मनाउँदै आएको छ। यस वर्ष भूकम्प सुरक्षा दिवसका लागि विपद उत्थानशील समुदाय र पूर्वाधार, सुरक्षित नेपाल निर्माणको आधार, विपद जोखिमप्रति सचेत र सुरक्षित समुदाय, विपद उत्थानशील नेपालको परिचय र व्यक्ति, समुदाय र सरकारको साझेदारी, विपद जोखिम न्यूनीकरण हुन्छ प्रभावकारी भन्ने तीनवटा नारा प्रस्ताव गरेको छ।
सवारी दुर्घटना न्यूनीकरण गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले सवारी साधनको मेकानिकल परीक्षण गरेको छ। कार्यालयले बीपी राजमार्ग स्थित धुलीखेल नगरपालिकाको काभ्रे भन्ज्याङमा सवारी साधनको मेकानिकल परीक्षण गरेको हो। सवारी साधनको अवस्था ठिक भएमा दुर्घटना न्यूनीकरण हुने भएकाले यान्त्रिक परीक्षण कार्यक्रम सञ्चालन गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी निरीक्षक राजेश सिलवालले जानकारी दिनुभयो। सवारी साधनको ब्रेक, स्टेयरिङ, लाइट, टायर लगायतको चेक गरिएको बताइएको छ। यान्त्रिक अवस्था ठिक नभएका सवारी साधनलाई मर्मतका लागि सुझाव दिएको प्रहरीले जनाएको छ। जुम्लामा अधिकांश सरकारी कार्यालय प्रमुख विहीन बनेका छन्। हिजो गरिएको छड्के अनुगमनका क्रममा धेरै कार्यालयमा कार्यालय प्रमुखहरू जिल्ला बाहिर रहेको पाइएको हो। प्रतिनिधि सभाका सांसद विनिता कठायतको नेतृत्वमा प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसी लगायतका टोलीले छड्के अनुगमन गरेको थियो। जनस्वास्थ्य सेवा कार्यालय, सघन शहरी तथा भवन निर्माण आयोजना, कृषि विकास कार्यालय, पूर्वाधार विकास कार्यालय, सड़क डिभिजन कार्यालय र नेपाल टेलिकम गरी 6वटा कार्यालयमा अनुगमन गर्दा कृषि विकास कार्यालयका प्रमुख बाहेक बाँकी 5वटा कार्यालयका प्रमुखहरू कैयौं दिनदेखि कार्यालयमा अनुपस्थित रहेको पाइएको छ। कतिपय कार्यालय प्रमुखले आफू कार्यालय बाहिर हुँदा कार्यालयका कर्मचारीलाई निमित्त समेत नतोकिकन हिँड्ने गरेको कर्मचारीहरूले जानकारी दिएका छन्। नियम विपरीत कार्यालयमा अनुपस्थित प्रमुखहरूलाई कार्यवाही गरिने प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीले जानकारी दिनुभएको छ। अब एउटा अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाको प्रसिद्ध पर्यटकीय क्षेत्र गोल्ड कोस्टमाथिको आकाशमा दुईवटा हेलिकप्टर एक आपसमा ठोकिँदा 4 जनाको मृत्यु भएको छ। क्विन्सल्यान्ड राज्यको सिवाल्टमा ल्यान्डिङ गर्न र उडान भर्न लागेका हेलिकप्टरहरू एक आपसमा जुधेका थिए। ब्रिस्बेन शहरदेखि 75 किलोमिटर दक्षिणतर्फ रहेको मेन बीच भन्ने स्थानमा स्थानीय समयअनुसार आज अपराह्न दुर्घटना भएको थियो। दुर्घटनामा अन्य 3 जना गम्भीर घाइते भएको क्विन्सल्यान्ड प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मृतक र घाइतेहरू दुर्घटनामा परेको हेलिकप्टरभित्रै रहेका यात्रुहरू भएको पनि बताइएको छ। स्थानीय प्रहरीले घटनाको अनुसन्धान भइरहेको जनाएको छ। हाल गर्मीयाम चलेको अस्ट्रेलियामा समुद्री तटमा पर्यटकहरूको निकै भीड लाग्ने गर्दछ। पर्यटकहरूलाई हेलिकप्टरमा समुद्रको दृश्यावलोकन गराउने गरिन्छ। त्यस्तै दृश्यावलोकनमा रहेका दुईवटा हेलिकप्टर एक आपसमा जुधेका हुन्। बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचार। नेपाल टेलिकमले सुरु गर्ने भनिएको 5G परीक्षणमा केही ढिलाइ हुने भएको छ। 5G लाई सपोर्ट गर्ने खालका मोबाइल सेट नभएपछि नेपाल टेलिकमले 5G परीक्षणको प्रक्रियामा ढिलाइ भएको नेपाल टेलिकमले जनाएको छ। टेलिकमले जनवरी 1 देखि परीक्षण गर्ने तयारी गरेको थियो, तर बजारमा 5G support गर्ने मोबाइल सेट नभएपछि प्रक्रियामा ढिलाइ भएको जनाएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले गत वर्ष नै नेपाल टेलिकमलाई 5G परीक्षणको अनुमति दिएको थियो। प्राधिकरणले टेलिकमलाई 5G का लागि 2600 फ्रिक्वेन्सी प्रदान गरेको थियो, तर 5G support गर्ने मोबाइल डिभाइस कम हुँदा तत्कालका लागि परीक्षणमा ढिलाइ भएको हो। कहिलेदेखि परीक्षण सुरु हुन्छ भन्ने तत्काल यकिन नभएको टेलिकमले जनाएको छ। स्याङ्जामा यस वर्ष 1 अर्ब रुपैयाँ भन्दा बढी मूल्यको सुन्तलाको कारोबार हुने भएको छ। गत वर्ष 57 करोड़ रुपैयाँको सुन्तला बिक्री भएको स्याङ्जामा यस वर्ष उत्पादन बढेको हो।
स्याङ्जाको सुन्तला देशभर परिचित छ। जिल्लाका कृषकको राम्रो व्यवसाय बनेको छ सुन्तला खेती। गत वर्षको तुलनामा यस वर्ष सुन्तला कृषकले दोब्बर आमदानी पनि लिन सफल भएका छन्। गत वर्ष 57 करोडको सुन्तला निर्यात गरेको स्याङ्जाले यस वर्ष 1 अरब 15 करोड भन्दा बढीको सुन्तला निर्यात गर्ने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ सुन्तला सुपर जोनका प्रमुख माधव लम्सालको भनाइ छ।
कृषककै मूल्यबाट हेर्दा पनि झन्डै 1 अरब भन्दा बढीको उत्पादन स्याङ्जामा सुन्तला भइराखेको छ।
गत वर्ष 12 मेट्रिक टन प्रति हेक्टर उत्पादन भएको थियो भने यस वर्ष 16.4 मेट्रिक टन उत्पादन भएको बाली उत्पादनको तथ्याङ्कले देखाएको छ।
12 मेट्रिक टन प्रति हेक्टरको हाराहारीमा चाहिँ उत्पादन थियो भने यस वर्ष 16.4 मेट्रिक टन प्रति हेक्टर।
अहिले बगैँचा मूल्य 35 रुपियाँ प्रति केजीदेखि सुरु भएर 70 रुपियाँसम्म बिक्री हुने अनुमान गरिएको छ। स्याङ्जामा सुन्तला सुपर जोन सञ्चालनमा आएसँगै कृषकहरू समूहमा जाने, जोनमा आबद्ध हुने र पकेट ब्लकको तालिम तथा कार्यक्रममा समावेश भएपछि सुन्तला खेतीतर्फ कृषकहरू आकर्षित भएका हुन्।
विदेश गएर गर्नुभन्दा यहीँ नै 100-200 चाहिँ सुन्तला लगायो भने वार्षिक आफ्नो चाहिँ घर खर्च त्यो चाहिँ टर्दो रहेछ।
सुन्तलामा लाग्ने रोग नियन्त्रण, राम्रो बिरुवाको छनौट, सुन्तलालाई चाहिने पौष्टिक आहार र उत्पादन भइसकेको फल बिक्री गर्ने समय किसानले आफै पहिचान गर्न सक्ने भएका छन्। जिल्लामा क्षेत्र विस्तारले तीव्रता पाएको छ भने 2000 हेक्टर जमिनमा सुन्तला बगैँचा छ, जसको 65% बोटमा सुन्तला उत्पादन हुन्छ भने 35% हुर्कदो बिरुवा रहेको छ। यसको उत्पादनलाई चिस्यान केन्द्रमा राखेर बेमौसमी फलको रूपमा बिक्री गर्न सके कृषकले अझै आर्थिक लाभ लिन सक्ने विज्ञहरूको सुझाव छ। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।
धनकुटाको भेडेटारमा कृषि मेला तथा प्रदर्शनी सम्पन्न भएको छ। कृषि नै समृद्धिको आधार भन्ने नाराका साथ सागुरीगढी गाउँपालिका स्तरीय कृषि मेला तथा प्रदर्शनी कार्यक्रम गरिएको थियो। गाउँपालिकामा अधिकांश व्यक्ति कृषिमा आत्मनिर्भर रहे पनि सोचे अनुसारको कृषि उत्पादन नभएका कारण उत्पादन वृद्धिमा सहयोग पुर्याउन मेला आयोजना गरिएको गाउँपालिकाले जनाएको छ। कृषि उत्पादन वृद्धि गर्दै कृषकलाई बजारसँग जोड्न कृषि प्रदर्शनी गरिएको गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुमदाली राईको भनाइ छ। राम्रो उत्पादन गर्ने कृषकलाई कृषि मेलामा नगदसहित प्रमाणपत्रले पुरस्कृत गर्ने गरिएको छ। आर्थिक पछि अब खेल समाचार। संकटा फुटबल क्लब पोखरामा जारी 22औं संस्करणको आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ।
पोखरा रंगशालामा आज भएको तेस्रो क्वार्टर फाइनल खेलमा विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै संकटाले सेमी फाइनलको यात्रा तय गरेको हो। संकटाको जितमा मेसुके सुरज ठकुरी र स्टेफन बिरोङले एक एक गोल गरेका थिए भने आर्मीका लागि नवयुग श्रेष्ठले एक गोल गरे। खेलको 14औं मिनटमा पेनाल्टी गोल मार्फत अग्रता बनाएको आर्मीलाई खेलको 36औं, 79औं र इन्जुरी समयमा थप एक गोल गर्दै संकटाले जित आफ्नो पक्षमा पारेको हो। प्रतियोगितामा भोलि हुने चौथो तथा अन्तिम क्वार्टर फाइनल खेलमा मनाङ मर्स्याङदी क्लब र भुटनिज युथ स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता आगामी 23 गतेसम्म सञ्चालन हुनेछ।
काठमाडौँ नाइट्सलाई 5 विकेटले पराजित गर्दै पोखरा एभेन्जर्सले जारी नेपाल T20 लिगमा लगातार तेस्रो जित दर्ता गराएको छ। काठमाडौँले दिएको 165 रनको लक्ष्य 19.4 ओभरमा 5 विकेट गुमाएर पूरा गर्दै पोखरा विजयी भएको हो। पोखराको जितमा उपुल थरङ्गा र सुमित महर्जनले अर्धशतक बनाए। त्यसअघि पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 4 विकेट गुमाएर 164 रन बनाएको थियो। यो जितसँगै 8 खेलमा 3 जित हात पारेको पोखरा 6 अङ्कसहित अङ्क तालिकाको चौथो स्थानमा रहेको छ। यसैगरी समान 6 अङ्क नै बनाएको काठमाडौँ अङ्क तालिकाको तेस्रो स्थानमा छ। यसैगरी आजै भएको अर्को खेलमा जनकपुरले फार वेस्टलाई 82 रनले पराजित गरेको छ। जनकपुरले दिएको 162 रनको लक्ष्य पछ्याएको फार वेस्टले अल आउट हुँदै 79 रन मात्र बनाउन सफल भयो। डबल राउन्डमा हुने यस लिगको फाइनल खेल 27 गते हुनेछ। अब मौसम। प्रदेश नम्बर 1 गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आज राति आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनुका साथै प्रदेश 1 गण्डकी र कर्णाली प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 4 र 6 तथा भोलि दिउँसो अधिकतम तापक्रम 15 र 17 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक। प्रधानमन्त्रीले आगामी 26 गते संसदमा विश्वासको मत लिने विषयलाई कार्यसूचीमा राख्न संसदका महासचिवलाई प्रधानमन्त्रीको पत्र। तत्काल सरकारमा जाने कुनै तयारी नभएको नेकपा एकीकृत समाजवादीद्वारा स्पष्ट। चुनावी समीक्षा गरेको जसपा बैठक पनि सरकारमा जाने विषयमा अनिर्णित। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्बन्धमा निर्वाचन आयोगका पदाधिकारीद्वारा प्रधानमन्त्री दाहालसँग परामर्श। प्रधानमन्त्रीद्वारा विभिन्न मन्त्रालयका सचिवहरूसँग छलफल। सातै प्रदेशको पहिलो बैठक सम्पन्न। 15 दिनभित्र सभामुख उपसभामुख चयन गर्ने तयारी। बागमती प्रदेशको मिति तोक्यो। अस्ट्रेलियाको ब्रिस्बेन नजिकैको आकाशमा दुईवटा हेलिकप्टर एक आपसमा ठोक्किँदा 4 जनाको मृत्यु, 3 जनाको अवस्था गम्भीर। र विभागीय टोली आर्मीलाई पराजित गर्दै सङ्कटा आहारारा गोल्ड कप फुटबलको सेमी फाइनलमा अन्तिम क्वार्टर फाइनल खेलमा भोलि मनाङ र भुटनिज युथ क्लब भिड्दै। हवस् त यो समाचार बुलेटिन यही सकिन्छ। हामीलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।